नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिसको आजको भिडियोमा माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेको उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड अर्थात् युएलबिएसएल को एनालाइसिस गर्नेछु। यो स्टकको चार्ट हेर्ने हो भने यो स्टकको प्राइस 2943को लेभलतिर रहेको थियो भने लामो समयसम्म यही एरियामा यो स्टक साइडवेज अवस्थामा रहेको थियो र त्यसपछि यो स्टकले यो अल टाइम हाईको लेभललाई ब्रेकआउट गरेको थियो र यो स्टकको प्राइस बढ्दै गएर 6600को लेभलसम्म पुगेर अल टाइम हाई लगाएको थियो। त्यसपछि हेर्नुहुन्छ भने यो स्टकको प्राइस कन्टिन्यू रूपमा झरिरहेको छ र झर्दै आउँदाखेरिमा यो पहिलेकै सपोर्टको जोन नजिकै पुगेको छ। यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरूको कुरा गर्ने हो भने 3723को लेभलमा यो स्टकका लागि अहिले रेजिस्टेन्स रहेको छ। त्यस्तै गरी अर्को रेजिस्टेन्सको कुरा गर्ने हो भने 4813को लेभलमा यो स्टकका लागि अर्को रेजिस्टेन्स रहेको छ। त्यस्तै सपोर्टको कुरा गर्ने हो भने 2994को लेभल यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ भने त्यस्तै गरी अर्को सपोर्टको कुरा गर्ने हो भने 2386को लेभलमा यसको अर्को सपोर्टको जोन रहेको छ। अहिले हेर्ने हो भने यो स्टकको प्राइसले यही सपोर्टको जोनमा आएर एउटा स्ट्रङ क्यान्डल बनाएको छ। यदि यो स्टकमा बाइङ गर्न चाहनुहुन्छ भने अहिले यो स्टक सपोर्टको जोनमा आएको छ र यही लेभलबाट पनि बाइङ गर्न सकिने हुन्छ भने यसमा कन्फर्मेसन इन्ट्री लिन चाहनेहरूले 3723को लेभलको ब्रेकआउट भएपछि मात्रै यो स्टकमा कन्फर्मेसन इन्ट्री लिन सकिनेछ। र यदि यो स्टकको प्राइसले यो 3723को लेभललाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकका लागि पहिलो टार्गेट भनेको 4813को लेभलको हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 6541को हुनेछ। हस् त स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।